बहुस्तरीय शासन अन्तर्गत रहेको अनौपचारिक शासन। सार्वजनिक सेवा र विकासको प्रवाह गर्न गराउन कानुनी हैसियतमा संहिताबद्ध नभएका वा कानुनी रूपले स्वीकार नगरिएका, केवल अभ्यास, प्रचलन र मान्यतामा आधारित निजी र सार्वजनिक क्षेत्रका पात्रहरूको सञ्जाल र तिनीहरूको क्रियाकलापको समष्टिगत स्वरूप नै अनौपचारिक शासन हो। यो शासन व्यवस्थामा सार्वभौमसत्ताको उपयोग नगर्ने तथा गर्ने अधिकार नराख्ने तर औपचारिक शासन व्यवस्थालाई सहयोग पुर्याउने शासकीय संयन्त्र हो। अनौपचारिक शासनका पात्रहरूले औपचारिक, अनौपचारिक भएछ यहाँ, औपचारिक शासनका नीति निर्माताहरूसँग अन्तर्क्रिया गर्दछन्, नीति निर्णय र कार्यान्वयनमा प्रभाव पार्दछन्।
यद्यपि तिनीहरूको निष्कर्षलाई बलपूर्वक लागू गर्न सकिँदैन।
यदि बलपूर्वक लागू गरियो भने राजनीतिक र कानुनी रूपले त्रुटिपूर्ण हुन्छ। राज्यको नीति निर्माणमा अप्रत्यक्ष तवरले गहिरो प्रभाव पार्ने काम गर्दछ। विशेष गरी समाज र अर्थव्यवस्थामा प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्वको रूपमा अस्तित्वमा रहेको पाइन्छ।
अनौपचारिक शासनका विशेषता वा चरित्र वा गुणहरू।
अनौपचारिक पात्रका निर्णय सार्वजनिक निर्णयका लागि बाध्यकारी हुँदैन। शासनमा अप्रत्यक्ष तत्त्वहरूको संलग्नता हुन्छ। कार्य प्रक्रिया संस्थागत हुँदैन। आपसी सहयोग र अन्तर्क्रियामा आधारित हुन्छ। अमूर्त, अप्रत्यक्ष तर गहिरो प्रभाव पार्दछ। कानुनी रूपमा संहिताबद्ध हुँदैन। नीति तर्जुमा र कार्यान्वयनमा दबाब सृजना गर्दछ। नीति निर्माणमा आवश्यक सुझाव प्रदान गर्दछ। औपचारिक निर्णय प्रक्रियामा प्रभावशाली भूमिका निर्वाह गर्दछ। शासनको जटिल र यो एउटा क्लिष्ट संरचना हो। गैर सरकारी चरित्रको हुन्छ। शासनमा बहुल पात्रको उपस्थिति हुन्छ। अनौपचारिक शासनका कर्ताहरू, यसभित्र निजी क्षेत्रहरू, सहकारी क्षेत्रहरू, नागरिक समाजहरू, सामाजिक सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, किचन क्याबिनेट, दाता एवं पत्रकारहरू, क्षेत्रीय सङ्घ संस्था र सङ्गठनहरू, अन्तर्राष्ट्रिय कूटनैतिक नियोगहरू, गैर सरकारी संस्थाहरू यसका कर्ताहरू हुन्, अनौपचारिक शासनका कर्ताहरू। अनौपचारिक शासनका क्षेत्रहरू: नीति तर्जुमा
र कार्यान्वयन, सेवा र विकासको प्रवाह, कूटनैतिक परिचालन, विभिन्न किसिमका दबावमूलक कार्यक्रमहरू, उत्तरदायित्व र सुशासन,
जवाबदेहिता र पारदर्शिता, कानुनको कार्यान्वयन,
केन्द्रीय र स्थानीय सरकारबीचको सम्बन्ध सेतु, त्यहाँ सम्बन्ध भएछ, नेपालीमा भयो, इङ्ग्लिसमा भएछ, मानव अधिकार र लोकतन्त्रको प्रवर्धन, व्यावसायिक क्षेत्र, निजी क्षेत्रको भूमिकालाई सकारात्मक र प्रभावकारी बनाउने विषयहरू अनौपचारिक शासनका क्षेत्रहरूभित्र पर्दछन्। अनौपचारिक शासनका सबल पक्ष, महत्त्व, यसको सान्दर्भिकता, आवश्यकताहरू देहाय बमोजिम चर्चा गर्न सकिन्छ। साझा समस्या जस्तै जलवायु परिवर्तन, आर्थिक मन्दी समाधानका लागि
नीति निर्माणमा सुझाव,
नीति कार्यान्वयनमा दबाब सृजना गर्न, नीति निर्णय प्रक्रियामा गुणस्तरीयता प्रवर्धन गर्न, जनसहभागिता प्रवर्धन र प्रजातान्त्रिकरण। औपचारिक शासनलाई गतिशील र सानो बनाउँछ। राज्य र नागरिकबीच सम्बन्ध सेतुको भूमिका निर्वाह गर्दछ। नागरिक चेतना स्तरमा अभिवृद्धि गर्दछ। आपसी विश्वासको वातावरण सृजना गर्दछ। अनौपचारिक शासनका दुर्बल पक्षहरू: सार्वजनिक हितभन्दा स्वार्थ प्रेरित सक्रियताको सम्भावना रहन्छ। कानुनी हैसियतको अभावमा निर्णय कार्यान्वयनमा कठिनाइ हुन्छ। इलाइट क्याप्चर, टाठाबाठाहरूले पकडमा लिने सम्भावना बढी हुन्छ। निर्णय र कार्यसम्पादन प्रक्रिया झन्झटिलो र बढी समय खपत हुने हुन्छ। गलत क्रियाकलापहरूको नियन्त्रण गर्न कठिन हुन्छ। यसमा नियमनकारी निकाय खासै नहुने भएकोले गलत क्रियाकलापहरूको नियन्त्रण गर्न कठिन हुन्छ। छाडा प्रवृत्तिको सम्भावना हुन्छ। अनुचित दबाबको दबदबा हुन सक्छ। सरकारको औचित्यमाथि प्रश्न चिन्ह खडा हुन सक्छ। रचनात्मक र सकारात्मक सुझावको अभाव रहन्छ। शासन प्रक्रियामा बाह्य हस्तक्षेप हाबी हुन सक्छ। नेपालमा अनौपचारिक शासनको अवस्थाहरू हेरौँ। आर्थिक उदारीकरण र निजीकरणको नीतिसँगै शासनमा अनौपचारिक शासनको क्रियाशीलतामा बढोत्तरी भएको पाइन्छ। स्थानीय तहमा विभिन्न प्रकारका सङ्घ सङ्गठन, क्लब, संस्थाहरूको क्रियाशीलता, पब्लिक प्राइभेट पार्टनरसिप कार्यान्वयनमा अभिवृद्धि, पत्रकार जगतको सशक्तिकरण र विस्तार, निजी क्षेत्रको विकास र सक्रियता, युएनओ, सार्क, बिमस्टेक जस्ता क्षेत्रीय लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको दह्रो उपस्थिति रहेको, दात्री निकाय र वैदेशिक समुदायको सक्रियता र प्रभावकारी सम्बद्धता रहेको, विभिन्न प्रकारका अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल पक्ष राष्ट्र भएको, आर्थिक विकास योजना कार्यक्रम तथा सामाजिक परिचालनका क्षेत्रहरूमा औपचारिक शासनको संलग्नता रहेको दृष्टान्तहरू देख्न पाइन्छ।